इन्द्रेणी।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम।
तपाईँ त अहिले स्टेजमा पनि बडो चल्नु भएको छ नि।
स्टेजमा चलिरहेको छु। ए बेगरेर आएसी खानसँग महलभित्र बसौली सानसँग घाम छ डाँडैमा।
हे राम्रो खोज्न गाउँ बस्ती धाए, ओइ भूमिका खोजेकै पोइ पाए, घाम छ डाँडैमा।
स्टेजमा चढ्दा चढ्दै एक ठाउँमा खस्न पनि पुगेँ म। त्यो जानी जानी थिएन, त्यही चिजलाई चाहिँ टिकटकमा भाइरल पनि भयो। ए अब काले खुसी भो कति 32 गुणकी भेटा शिशिरमती घाम छ डाँडैमा।
हे तिमीले मलाई लाइदे सिटीका जिल्ला परुन कृष्ण र राधिका घाम छ डाँडैमा।
कभर मात्रै घुमाएको गीत रहेछ, बाबुको र मेरो फोटो भएको। अनि ओहो अलिफसँग त मैले गीत गाएको रहेछु भनेर मैले त्यसपछि सुन्न पाएँ।
तपाईँले त्यस्ता कतिवटा गीत बिर्सिनु भन्नुहोस् त अहिले।
थुप्रै थुप्रै।
ध्यान दिएर सुन्नुपर्छ है।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। जुन तारा झैँ म टाढा हुँदैछु तिमीलाई सम्झी निरी माया सम्झेर रुँदैछु, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, म टाढा हुँदैछु अन्तिम चोटि ओइ निरी माया सम्झेर रुँदैछु, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने दिलमा नपाउने माया बस्यो दिलमा।
ताली। अत्यन्तै प्रिय सर्जक मोहन खड्काको यो गीत अलिफ खानको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट जोडिनुभएका तपाईँ भगवान रूपी दर्शक हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। अगेनो रेस्टुरेन्ट जाउलाखेल झम्सीखेल स्थित यो टेम्पोररी स्टेज बनाएर तपाईँका साथमा हामी आएका छौँ। अप्ठ्यारो परिस्थितिमा हामीलाई अगेनोले साथ दियो, अगेनोप्रति हामी आभारी छौँ। अहिले हाम्रो स्टुडियो छैन, कहिले कहाँ कहिले कहाँबाट कार्यक्रम चलाउँदै गर्दा भने जस्ता कार्यक्रम दिन पनि सकेका छैनौँ र निरन्तरता पनि हामी बिचमा हुन सकिरहेको छैन। हामीसँग इन्द्रेणीमा सहयात्रा गर्न खोजिरहेकालाई पर्न गएको अप्ठ्यारोप्रति माफी चाहन्छु, किनभने हामीसँग स्टुडियो नहुँदा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ आउन चाहनुहुन्छ, हामीले समेट्न सकेका छैनौँ र कति बिरामी आउन चाहनुहुन्छ उहाँहरूलाई पनि समेट्न सकिरहेका छैनौँ। तर जुन दिन अघिल्लोमा पाइयो त्यो दिन जोडेकै छौँ। आज भने तपाईँको साथमा यति धेरै कलाकार प्रविधिमा साथी नवीन सिग्देल, त्यसै गरी मिलन सापकोटा र विवेक ओली आउनु भएको छ। अँध्यारो साँझ परेको बेला हामीले छायाङ्कन गरेका छौँ। उता यो गीतका सर्जक मोहन खड्का रबिना बसेललाई काखमा लिएर चट्ट बसिराख्नु भएको छ भने मुस्कुराउँदै अर्को साथी आइसक्नु भएको छ। यता आज अलिफ खान प्रस्तुतिका लागि धेरै पछाडि आउनुभएको छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गर्छु। यता युवराज चौलागाईजी जाडोमा टक्क गलबन्दी बाँधेर बस्नु भएको छ भने अत्यन्तै वरिष्ठ कलाकार इन्द्र जीसी कालीपारे दाई आएर टक्क बस्नु भएको छ, उहाँलाई जोरदार ताली भने। उता बम्बईदेखि आउनु भएको छ एकजना प्रितम पाठकजी आउनु भएको छ, यहाँलाई पनि जोरदार ताली भने। यता लोक तथा दोहोरी गीत प्रतिष्ठानकी महिला उपाध्यक्ष अथवा रोल्पा कलाकार सङ्घकी अध्यक्ष राधिका हमाल मुसु मुसु मुस्कान दिएर ठिटाहरूलाई प्रहार गरिराख्नु भएको छ नजरले भने। उता कृष्ण बजगाई आफ्नो मायालु अलिफ खान आएकोमा निकै खुसी हुनुहुन्छ भने भूमिका बहेक, त्यसै गरी मनमाया वाइबा खुसी हुनुहुन्छ। मनमायाजीलाई इन्डियादेखि पाठक भाइ भेट्न आइराख्नु भएको छ, यहाँ धेरै धन्यवाद छ भने। अमेरिकादेखि आमा आउनु भएको छ मास्क लगाएर गीत सङ्गीत हेर्न। उतापट्टि सुमित्रा सत्यालजी, कान्छाराम श्रेष्ठ, यता हाम्री दिदी मातृका चौलागाई, गोमा गौतम, सुशीला बसेल, सपना भण्डारीको आडैमा बस्दाखेरि आज सपनै देखे जस्तो भएको छन् भाइ रूपक गिरी, उहाँलाई पनि जोरदार ताली भने। त्यसै गरी पूर्णप्रसाद कणेल, खगेन्द्र विश्वकर्मा, कृष्ण गुरुङको संयोजनमा आज वाद्यवादन चलिरहेको छ सधैँ। सपना भण्डारीको मायामा फँसेका उमेश चौलागाईजी आफ्नो उमेर 16 वर्ष देख्नु भएको छ यहाँ ठिटीहरूलाई देख्दा भने। उतापट्टि आरबी नेउपाने मजाले बस्नुभएको छ, गौशालाबाट आउनु भएको छ उहाँ। पल्लो छेउको साथी कालो टोपी, कालै ज्याकेट, कालै स्वेटर चिटिक्क लगाएर पल्लो आमाको आडामा बस्नुभएको छ भने हाम्रो भाइ thank you. तल दुईटी दिदी अनि आमा अनि यता बुवा बिरामी हुँदा पनि आउनु भएको छ, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ। सञ्जय भाइ पनि आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद। भक्तदेवा, प्रतिमा कणेल, नवराज तिमिल्सिना, दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, अमित कणेल, दिपेन्द्र, मन्जु लगायत सम्पूर्ण छत्रबहादुर साई लगायत सम्पूर्ण इन्द्रेणीका कलाकारलाई सम्झिँदै अली भाइ यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ।
के भन्नुहुन्छ, आजकल धेरै समय पछाडि आउनुभयो
अलि पछि आएँ, बिचमा लकडाउन पनि भयो, छुट्टै अरू आफ्नै कार्यव्यस्तताले गर्दा पनि मैले एनी टाइम भनेकै छु इन्द्रेणी होल टिमलाई लगायत दाजु भाउजूलाई भनेकै छु, मेरो आवश्यकता जति बेला पर्छ म त्यति बेला उपस्थित हुन्छु भनेर भनेको छु।
अनि अस्ति अस्ति कमेन्ट आएको थियो मङ्सिरभरि अलिफ आउनु भएन, बिहाको तरखरीमा लाग्नुभयो कि के भयो के हो?
अहिले अब त माग लागिसक्यो दाइ।
त्यही त, त्यो मङ्सिरको कुरा तपाईँले कसरी
मङ्सिरमा त्यही आगो तापेर बस्यो।
मङ्सिरमा आगो ताप्यो, टाटा पोलियो, खाइयो बास। तपाईँ कतिवटा मङ्सिर यसरी गए?
अहिलेसम्म 28वटा गएँ।
28वटा होइन। वास्तवमा तपाईँ निकै मिठो आवाज छ, त्यस्तै असल हुनुहुन्छ। कतिको अप्ठ्यारो भएको छ जिन्दगीलाई धान्न भनेको मतलब धेरैतिरबाट आउने माया प्रेमका प्रस्तावदेखि लिएर सबै कुराले।
त्यस्तो छैन मलाई। एक त म आफैले पनि त्यतातिर अलिकति ध्यान नदिनु भएर होला।
नै तपाईँले त दिनै पाउनु भएन ध्यान, 29 त्यसै हुनु आएन होइन।
तपाईँलाई ध्यान दिनेको चर्को लाइन कति छ?
होइन, त्यो त्यस्तो चाहिँ हुन्छ, तर अरू व्यक्तिहरूबाट सुनिन्छ जसरी बाहिर हल्ला हुन्छ, तर त्यस्तो खालको केही पनि छैन मेरो। म काममै अलिकति बढी ध्यान दिन्छु, किन भन्दा त्यतातिर
अब बेलुका हेर्दा फोन कसकाउँ कसकाउँ।
त्यो त्यही हो। विशेष गरी अब मिजु मोहन खड्का र म अब एनी टाइम अब नङ र मासु जस्तै हो, जहाँ जाँदा पनि के अरे सँगै नै हो।
अहिले के सिर्जना ल्याउनु भएको छ नयाँ?
अहिले भर्खर मात्रै मोहन खड्का अनि मैले आवाज भरेको गीत अँधेरीमा जुन भर्खर बजारमा आएको छ।
अलिकति गाउनुहोस् त, कस्तो रहेछ
न त मर्नु न बाँच्नु भएको छु तिम्रो यादले, सकिँदै गएको छु अँधेरीमा जुन मलाई रुवाउने मेरै माया हुन्। यो गीत आएको छ बजारमा,
त्यो गीत यतै सम्झिएर हो बनाएको?
मोहन खड्काले बनाउनु भएको सायद।
ए हो, मन्दिरले यतै सम्झिएर मनै थाम्न नसकेर बाहिरपट्टि जानुभएको छ होइन? अनि अर्को कुन छ त तपाईँको अहिले भर्खरै आएको छ?
र फेरि मोहन खड्काकै आवाज अनि मेरो आवाज, त्यसपछि सुनिता बुढा छेत्री अनि त्यसपछि आदरणीय गायिका शान्तिश्री परियारजीको हामी चारजनाको आवाजमा अब आउने तर्खरमा।
कस्तो छ?
कालो चस्मा लाएर आएछौ, सिनेमाको हिरो झैँ भएछौ, बसे मायालु एकैछिन गफ गरेर बसे मायालु, कति मिठो हाँसो हो के फसे मायालु। यो आउने तयारीमा छ।
तपाईँले अहिले गीत गाउनेहरूले पनि एकदम तछाड मछाड गरे मेरो गीत गाइदियो, मेरो गीत गाइदियो भनेर।
त्यति साह्रै चाहिँ होइन, तर जे होस् बिहान साँझ भात खानलाई चाहिँ एउटा काम चाहिँ भइरहेको छ।
तपाईँ त अहिले स्टेजमा पनि बडो चल्नु भएको छ नि।
स्टेजमा चलिरहेको छ। कोरोनाको महामारी पनि छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। र बिचमा स्टेजमा चढ्दा चढ्दै एक ठाउँमा खस्न पनि पुगेँ म, त्यो जानी जानी थिएन, त्यो संयोगवश म स्टेजबाट खसेँ।
ए कहाँ कहिले
सायद 2-3 महिना भयो होला। त्यही चिजलाई चाहिँ टिकटकमा भाइरल पनि भयो। त्यो पनि एउटा खुसीकै कुरा थियो। कतिपय शुभेच्छा थियो त्यहाँनिर, कतिपयलाई चाहिँ एउटा हाँसोको पात्र थिएँ त्यति बेला। म जानेर चाहिँ लडेको थिएन। म जिन्दगीमा कतिचोटि लडियो, कति कहिले केदेखि लडियो, कहिले केदेखि लडियो, कहिले आफ्नै नजिकका मित्रहरूबाट लडियो, कहिले आफ्नै मनमुटुमा राखेका व्यक्तिहरूबाट लडियो।
बाटो लड्यो?
त्यो लोटाइ मेरो लागि के अरे सामान्य थियो। मैले प्रोग्राम सकेर मजाले सकेर आएँ। पछि आउँदाखेरि केही मित्रहरू, दुई चारजना मित्रहरू जो यहाँ हुनुहुन्न, साङ्गीतिक क्षेत्रकै हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा उहाँहरूले पनि स्ट्रगल गर्दा गर्दै नभएर त्यतैतिर जानुभएको हो। उहाँहरूले मेरो बारेमा नकारात्मक एउटा आफ्नो विचार राख्नुभएको थियो। विचार राख्न पाइन्छ, तर त्यसरी चाहिँ कसैको मन दुख्ने गरी चाहिँ पाइँदैन।
ए मलाई त सत्य कसम थाहा थिएन,
हो, यो एकदम व्यापक थियो एक समयमा।
किनभने म टिकटकलाई ध्यानै दिन्न, किनभने मलाई त्यो टाइमै छैन। आफ्नै टिकटक बनाइदिएछ अस्ति। तपाईँको नाम के हो, कहाँ आउनुभएको भनेर यहाँ लेख्दैछु, बिके राणालाई तपाईँको गीत के हो भन्दैछु, ऊ कणेलले विदेशीसँग पैसा माग्यो भनेर लेख्दै थियो। यस्ता टिकटक बनाउनेले बनाउँछन् होइन। एउटा मलाई सानो लोकगीतको टुक्का सुनाइदिनु अनि दोहोरीमा जाऊँ। तपाईँको लोकगीत मलाई यति मनपर्छ आवाज। पहिला म इन्द्रजित दाईकै फिदा हो वास्तवमा। उहाँले त्यो काँचो रानी बेल अनि त्यो रातिमा सुनाउने गीत सुनाउनुहुन्छ क्या, आर्मी छँदै उहाँले धेरै मिठा मिठा गीत गाउनु भएको छ।
तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर, बैगुनी मायाले बिगार्यो नि घर। Thank you so much.
आहा, तपाईँलाई पहिला पहिला नबुझेर ए आलिफले गीत गाएर बिग्रियो भन्ने पनि थियो नि तपाईँकै समुदायका। अब उहाँहरूलाई त ओहो आलिफले राम्रो गरेछ भन्ने चेतना आइसक्यो नि,
कतिपय व्यक्तिहरूलाई चाहिँ अलिकति परिवर्तन भएको पनि छ र पर्सेन्टेजको हिसाबले गर्ने हो भने धेरै मलाई हाम्रै समुदायबाट धेरै कम्युनिटीबाट सपोर्टरहरू धेरै हुनुहुन्छ। कतिपय व्यक्तिहरू जो समय र परिस्थिति अनुसार, टेक्नोलोजी अनुसार हो, त्यो नसक्ने व्यक्तिहरूले हो गाली गर्ने आउँछ।
मानवतासँग खेल्न सक्नुहुन्न।
कति कति बेलाहरू आइरहेको हुन्छ गाली। कतिपय ठाउँमा भौगोलिक हिसाबले पनि गाली आउँछ, कतिपय ठाउँमा रङको हिसाबले पनि गाली आउँछ। त्यो त अब हामी नेपालीहरूको अब जाति हिसाबले, धार्मिक हिसाबले आइराख्ने बेला कतिपय थोरै सीमित मात्रामा।
मैले इन्द्रेणीबाट भन्ने गरेको छु नारा, धर्ममा मानवता हुनुपर्छ, पार्टीमा राष्ट्रियता हुनुपर्छ।
यो कस्तो लाग्छ यहाँलाई?
एकदम हो, त्यही कुरालाई मैले चाहिँ लिएर अगाडि बढिरहेको छु। परोपकारी धर्म सबैभन्दा ठुलो कुरा हो। धर्म त एउटा सिद्धान्त हो, सिद्धान्तलाई मनमा लिएर अगाडि बढ्ने हो।
कुन भाका गाउने आज?
दाइकै गीत गाउने घाम छ डाँडैमा।
कुन? अलिफ भाइ, राधिका मालसँग पनि गाउनुभयो होइन?
हजुर दाइ। हो, पहिलो सुरु मैले दिदीसँग गाएको हो, आजभन्दा 12-13 वर्ष अगाडि होला सायद, दिदीलाई सम्झना छ कि छैन, त्यति बेला गाएको थिएँ मैले पहिलो गीत। सानै थिएँ अब त्यति बेला। गणेश अधिकारीको शब्द अनि मेरो सङ्गीत अनि त्यसपछि गणेश खनालको शब्द थियो। त्यो गीत गाएको थिएँ दिदीसँग पहिला जमानामा।
अलिकति गाउनुहोस् त।
काली गङ्गा पौडेर तरमकी स्याङ्जालीमै पिरती गरमकी मयुरको कल्की, मयुरको कल्की साँच्चै दुःख कटायो स्याङ्जाली पाल्पातिर पल्की। किन भन्दा मेरो गाउँ पाल्पा, पारीतिर स्याङ्जा थियो, त्यसरी चाहिँ बनेको थियो यो गीत।
तर रोल्पालीलाई त्यसरी हान्नुभयो परार।
त्यसरी चाहिँ गाइयो।
त्यतिखेर चाहिँ मैले अलिफसँग गीत गाएको रहेछु त्यो गीत होइन। अनि मलाई कति गीत त थाहै हुँदैन, त्यो गीत चल्यो भने फेरि थाहा हुन्छ आफूलाई, फेरि सुन्न पाइन्छ, नत्र त्यसो नचलेको गीतहरू धेरै हुन्छ।
बिर्सिया थियो।
अनि त्यो गीत ठिकै भएर रहेछ उहाँको, तर मलाई थाहा भएन। पछि अलिफ अलिफ भनेर एकदम चर्चामा आउनुभयो। पछि उहाँ चाहिँ कभर मात्रै घुमाएको गीत रहेछ, बाबुको र मेरो फोटो भएको। अनि ओहो अलिफसँग त मैले गीत गाएको रहेछु भनेर मैले त्यसपछि सुन्न पाएँ।
तपाईँले त्यस्ता कतिवटा गीत बिर्सिनुभयो भन्नुहोस् त अहिलेसम्म?
थुप्रै थुप्रै बिर्सेँ, अब हजारौँ गाएँ म त।
कति हजार गीत गाउनु होला?
फेरि कस्तो भने अब यो हजारौँ गाएँ, किनभने मेरो त देउडा त्यत्तिकै छ, हाम्रो तिज त्यत्तिकै छ, भजन त्यत्तिकै छ, फाटोफुटो चलचित्र पनि छ, भाषाभाषी छ।
हजारौँ कि हजार?
मैले त त्यो भाषा बुझ्दिनँ होइन, तर त्यो लौवा लौवा लगाइना भनेर थारू गीत पनि गाएको छु, हाम्रो चौधरी गीत। एक दिनमा 12वटा गीतसम्म गाएको रेकर्ड छ मेरो चाहिँ। एक दिनमा 12वटा गीतसम्म तिजको बेला तिजको गीत त मैले टन्नै गाउन पाउने होइन, अनि त्यस्तो पनि भएको छ।
त्यो त छ।
तर हजुर हजुर त्यति पुग्यो होला त्यति चाहिँ।
तपाईँका तिजका गीत 500 पुग्यो होला, पुग्यो होला।
अहिले आमा भन्ने गीत लिएको छु, भर्खरै बजारमा आएको छ।
खै खै हेरौँ त।
आमा हजुर नै संसार सारा, सक्दैनौ तिर्न दुधको भारा। ए आमा, ए आमा, ए आमा, हजुरको आशीर्वाद सधैँ हाम्रो साथ, हजुरको आशीर्वाद सधैँ हाम्रो साथ। आमाले पहिला ताली पिट्नु हो नि, हेर्नु देख्नु हो, आमा भने आमा क्या, मेरी आमा जस्तै।
आमाभन्दा पछाडि मनमायाले।
म अनि हाम्रो टिकापुन बहिनी अनि उहाँको छोरी र मेरो छोरी, हामी चारजनाले गाएको दाजु।
ए कि त कृष्ण मायामा फसी छौ केलाई हो र झोक्रा र बसी छौ घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, मायामा फसी छौ केला हो र झोक्रा र बसी छौ घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडै, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा।
हे खै कतिन्जेल एक्लै भइहिँड्छु, तिमीलाई देख्दा टोलाउँछु झोक्रिन्छु घाम छ डाँडैमा, डाँडैमा किन सर मान्छौ र मायालु बस आडैमा, एक्लै भइहिँड्छु तिमीलाई भेट्दा टोलाउँछु झोक्रिन्छु घाम छ डाँडैमा, डाँडैमा किन सर मान्छौ र मायालु बस
के पिरतीला बेला मुस्कुराइदेऊ म भेट्न बेला घाम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु फेर्छ आडैमा पिरतीला बेला मुस्कुराइदेऊ म भेट्न बेला घाम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु बसाडै डाँडैमा किन सर मान्छौ र मायालु बसाडैमा।
हे तिमी हिँड्ने मूलबाटै बार्छु म, हाँस्ने होइन मायामै पार्छु म। घाम छ डाँडैमा डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, मूलबाटै बार्छु म, हाँस्न होइन मायामा पार्छु म। घाम छ डाँडैमा डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए छ कि छैन मन कतै सरेको, 2 वर्ष भो मायामा परेको। घाम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु बसाडैमा, मन कतै सरेको 2 वर्ष भो मायामा परेको। घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडै डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे मलाई इन्द्र जालभित्र पारेर कहाँ बस्या थियौ बसाइ नै सारेर। घाम छ डाँडैमा डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, जालभित्र पारेर कहाँ बस्या थियौ बसाइ नै सारेर। घाम छ डाँडैमा डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए पर्छ भोलि दुईजना रमाउन गाथे विदेश धन पैसा कमाउन। काम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु बसाडैमा, दुईजना रमाउन गाथे विदेश धन पैसा कमाउन। घाम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु बसाडै डाँडैमा किन सर मान्छौ र मायालु बसाडैमा।
हे वर्षौँ पछि भेट हुन पाएको, यतै देख्थे छोटी सँगाएको। घाम छ डाँडैमा डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, भेट हुन पाएको यतै देख्थे छोटी सँगाएको। घाम छ डाँडैमा डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए मैलाई देख्छौ जहाँ पनि र माया भित्र चुर्लुम्मै डुबेर। घाम छ डाँडैमा डाँडैमा किन सर मान्छौ र मायालु बसाडैमा, जहाँ पनि र माया भित्र चुर्लुम्मै डुबेर। घाम छ डाँडैमा डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडै पिरतीको गरम भोको रामनी भाछु बेसुरा बेसुरा घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, गरम भोको रामनी भाछु बेसुरा बेसुरा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे कहिले हो त साथैमा लाने, उस्तै उस्तै दुइटैको कहानी घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा, साथैमा लाने उस्तै उस्तै दुइटैको कहानी घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा।
ए कति हिनम बिछोडको घाउले र त्यही त आज आएको छु बाउले र घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, बिछोडको घाउले र त्यही त आज आएको छु बाउले र घाम छ डाँडैमा, डाँडैमा किन शरम मान्छौ र मायालु बसाडै, डाँडैमा किन शरम मान्छौ र मायालु बसाडैमा।
हे कहिले तिमी नजिकै सरेन बाउलाई बुहारी मन पर्यो परेन घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा, नजिकै सरेन बाउलाई बुहारी मन पर्यो परेन घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा।
ए बेकै लागि ल्याएको छु गुहारी अचम्मैले मन पारे बुहारी घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, ल्याएको छु गुहारी अचम्मैले मन पारे बुहारी घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे म त तयार तिम्री नै बन्नलाई पछि झुप्री डल्ले पाउँदैनौ भन्नलाई घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा, त्यही झन्के भन्नलाई झुप्री डल्ले पाउँदैनौ भन्नलाई घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सारा मान्छौ र मायालु बसाडैमा।
कहाँ भन्ने हो? ए पर्ने छैन तिम्रा कान थुन्नलाई रुखो वचन पर्दैन सुन्नलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, तिम्रा कान सुन्नलाई रुखो वचन पर्दैन सुन्नलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै,
गाउँ बस्ती धाए ओइ भूमिका खोजेकै पोइ पाए घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, गाउँ बस्ती ढाए ओइ भूमिका खोजेकै पोइ पाए घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा।
बल्ल कार्यव्यस्तता राम्रो ए बल्ल पुग्यो कालेले चिताको बन्छ जोडी राम र सीताको घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, कालेले चिताको बन्छ जोडी राम र सीताको घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे तिमीले मलाई लाइदेसी टीका जिल्ला परुन कृष्ण र राधिका घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, लाइदेसी टीका जिल्ला परुन कृष्ण र राधिका घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा।
ए दिएपछि कृष्णलाई मेरै मन जिल्ला पर्ने समाजमा धेरै छन् घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, कृष्णलाई मेरै मन जिल्ला पर्ने समाजमा धेरै छन् घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे मन पराउने कति थे कति आधिकारिक मै भए श्रीमती घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, कति थे कति आधिकारिक मै भए श्रीमती घाम छ डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा।
ए अब काले खुसी भो कति 32 गुणकी भेटासी श्रीमती घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, खुसी भो कति 32 गुणकी भेटेसी श्रीमती घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे बुढा बुढी सिपालु गाउनलाई सत्कार गर्छु घर आउने पाहुनालाई घाम डाँडैमा, डाँडैमा किन सारा मान्छे र मायालु बसाडैमा, सिपालु गाउनलाई सत्कार गर्छु घर आउने पाहुनालाई।
सानो तिमलाई मन दिम्ला धन दिम्ला नपुगेमा थपेर झन् दिम्ला घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, मन दिम्ला धन दिम्ला नपुगेमा थपेर झन् दिम्ला घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे तिमीले साथ देऊ पर्दैन थप्नलाई, म त तयार तिम्रै नाम जप्नलाई। घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, पर्दैन थप्नलाई म त तयार तिम्रै नाम जप्नलाई। घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए बेगरेर आएसी खानसँग महलभित्र बसौली सानसँग घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, आएसी खानसँग महलभित्र बसौली सानसँग घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे सिकाउ तिम्रा हर संस्कार जानुला, तिमीले हिन्दू म मुस्लिम मानुला। घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, हर संस्कार जानुला तिमीले हिन्दू म मुस्लिम मानुला। घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए मोहनी नै छ के रे बातामा दुइटै संस्कार मिलाम्ला साथमा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, छ के रे बातामा दुइटै संस्कार पहिलाम्ला साथमा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा।
हे फरक पाटो मात्रै हो पुज्ने त, मानव धर्म मात्रै हो बुझ्ने त। घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, मात्रै हो पुज्ने त मानव संस्कार मात्रै हो पुज्ने त। घाम डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए सम्मान गर्दै सबैको धर्ममा अघि बढ्दै जाउँला के कर्ममा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडैमा, सबैको धर्ममा अघि बढ्दै जाउँला के कर्ममा घाम छ डाँडैमा, डाँडैमा किन शर्म मान्छौ र मायालु बसाडै, कुरालाई कसरी लेलान् तिम्रा घरमा देलान् किन देलान् घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, कसरी लेलान् तिम्रा घरमा देलान् किन देलान् घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे तिमीतिरै गएको छ ध्यान मेरो तिम्रो गीतको बाउआमा फ्यान मेरो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, गएको छ ध्यान मेरो तिम्रो गीतको बाउआमा फ्यान मेरो घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
ए यति बुझ्न जरुरी हो मलाई, त्यसो भए सजिलै भो मलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, हो मलाई त्यसो भए सजिलै भो मलाई घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायालु बसाडैमा।
हे हाम्रो माया दीप जस्तै बल्ने छ, हाम्रो जोडे सहजै चल्ने छ, घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, जे जस्तै चल्ने छ हाम्रो माया सहजै चल्ने छ, घाम छ डाँडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा, डाँडैमा किन सरम मान्छौ र मायालु बसाडैमा।
घाम छ डाँडैमा इन्द्र जीसीको गीत इन्द्र जीसीकै आडमा बसेर अलिफ खानले मिठासले गाउनुभयो। युवराज चौलागाई र प्रितम पाठकजी साथ दिएर बडा जोसका साथमा उमङ्गित हुनुभयो। यहाँलाई पनि धेरै धन्यवाद छ भने कृष्णा बजगाईसँगको यो आजको गीतले झन् यिनीहरूको माया बिचबिचमा गहिरिएको कुरा प्रष्ट पार्दछ। धेरै धेरै धन्यवाद छ। र राधिका कमाललाई पनि यो कमाल लागिराखेको छ यो गीत भने भूमिका र मनमाया एकदम लट्ठ परिराख्नु भएको छ। दोहोरी त फटाफट हान्न लागिहाल्नुभयो।
यसै बतासै बतासमा चाहिँ दोहोरी गाएको हो। म मैले पहिला पनि भनिराखेको थिएँ, म दोहोरी गाएको होइन होइन भनेर म आफै स्वीकार्दै हिँडेको पनि हो।
होइन होइन भन्दा भन्दै हो भइसक्यो नि त।
अब सिक्दैछु, अझै सिक्दैछु। टिपिकल वर्डहरू हुन्छन् यसमा, गाउँले शब्दहरू, पुराना पुराना शब्दहरू हुन्छन्, धेरै कुरा मौलिकता हुन्छ।
यो सुनेपछि त घर आमबुवाले बुहारी त ल्याउने भयो भनेर कल्पना गर्नुहुन्छ नि।
दोहोरीमा त सबैसँग भइहाल्छ। हाम्रोतिर त बेसी गरेर यस्तै लाइभ दोहोरीहरू नै बढी चल्ने हो, लोकगीतहरू नै बढी चल्ने हो।
आमबुवाले सुन्नुहुन्छ कि तपाईँ गीत पुरै टेलिभिजनमा?
एकदम एकदम मजाले मजाले, एकदम।
के भन्नुहुन्छ आजकल?
अब यस्तो थियो, अब साङ्गीतिक क्षेत्रमा हिँडेको छोरो जस्तै अब तपाईँहरू अब आर्मी अब रणमा हिँड्नुभएको, युद्ध मैदानमा हिँड्नुभएको जस्तै म पनि त्यस्तै एउटा भनौँ न त्यस्तै एउटा पात्र हुँ। तर म साङ्गीतिक क्षेत्रमा हिँडेको मान्छे।
एउटा मिसनमै हिँडेको
जब जति बेला घरदेखि अब के अरे बस चढेर अब साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने हिसाबले अलिकति पैसा सरसापट्टि गरेर अब ऋण काटेर अनि काठमाडौँ बस चढेर आएको, झोला बोकेर आएको मान्छे। 10औँ 11 वर्षसम्म पनि केही एउटा चक्लेट किनेर दिन नसक्ने मेरो एउटा हैसियत। साङ्गीतिक क्षेत्रमा बाहिरबाट देख्दाखेरि लागिराखेको, तर एउटा प्रतिफल केही पनि आएन।
स्थिर रह्यो।
त्यो हुँदाखेरि चाहिँ बुवा आमा एकदम निराश चाहिँ हुनुहुन्थ्यो, किन भन्दा घरको अलिकति सम्पत्ति पनि मैले भ्याइसकेको थिएँ। कस्तो भयो भने अलिकति पछि म आफूलाई पनि होप घट्दै गयो। अब साङ्गीतिक क्षेत्रबाट छैन, किन भन्दा 10-12 वर्ष गइसक्यो, अब 10-12 वर्ष यसरी जान्छ, त्यसपछि त अब म रिटायर हुने बेला हुन्छ, त्यति बेला अब मैले कमाउँछु अथवा म सेटल हुन्छु भनेर त सोचेर सम्भव छैन भन्ने हिसाबले अहिले अन्तिम समय गत वर्ष म छोड्ने तयारीमा थिएँ। तर भाग्य चान्स एउटा भनौँ न 12 वर्षमा रहेछ, 12 वर्षमा खोला फर्किन्छ भनेको सुनेको थिएँ र कसैलाई यो कुरा नपच्न पनि सक्छ।
फेरि भगवान्ले हेर्नुभयो,
फेरि 12 वर्षमा खोला मेरो भोगाइमा मेरो सन्दर्भमा चाहिँ फर्कियो।
मेरो जीवनमा एउटा भोगाईको खोला फर्कियो।
मिडियामा नआइराख्दाखेरि म सबैसँग राम्रो मेरो एउटा सम्बन्ध थियो र अहिले पनि के अरे सबैसँग मैले दिने के अरे गर्ने व्यवहार चाहिँ एउटा राम्रै हुन्छ। तर यो अलिकति केही बनिसकेपछि त्यहाँनिर खुट्टा तान्ने र केही व्यक्तिहरूको चित्त बुझाएर, त्यो चित्त बुझाएर नसकिँदो रहेछ।
त्यसै ईर्ष्या गर्नेको।
कतिपय व्यक्तिहरूलाई मेरो अनुहार हेर्न मन नपर्ने, कतिपय व्यक्तिहरू अलिकति रिस डाहा गर्ने, खुट्टा तान्ने प्रविधि, त्यो खालको अहिले झेलिराखेको छु। प्रत्येक दिन मैले मेरो खुट्टा तानिन्छन्, तर मैले अगाडि बढाउने प्रयास गर्दै अहिले भनौँ न एक वर्षको बिचमा कसरी अगाडि बढ्ने त्यही कुरालाई चाहिँ प्र्याक्टिस गरिराखेको छु।
अलिफजी, तपाईँको यो साङ्गीतिक यात्रा सगरमाथाको शिखरमा चढेर झन्डा गाडिरहोस्। तपाईँको कारणले नेपाली लोकसङ्गीतलाई मात्र होइन, हाम्रो धार्मिक सांस्कृतिक हरेक एकतालाई अझ मजबुत पारेको छ। तपाईँका जुन गीत पनि चलिहाल्छ, चाहे कालीपारे दाई होस् चाहे अर्को होस्, शिला क्यासेटबाट निकालेका अनगिन्ती गीतहरू छन्, ती सबै चलिहाल्छन्।
होइन, गीत अब हामीले बनाउँदा त सबै नै चल्छ भनेर बनाउने हो, आफूलाई राम्रो लागेर नै रेकर्डिङ प्रक्रियामा जाने हो। तर सबै गीतहरू दर्शक श्रोताले मन पराइदिनुहुन्न, तर कमै गीत मन पराइदिनुहुन्छ। र यसपालि यो साल चाहिँ मैले बनाएको पनि एउटा गीत मन पराइदिनु भयो, घाम छ डाँडैमा किन शर्मा मान्छेहरू मायालु बसाडैमा, अत्याधिकले मन पराइदिनु भयो। लाइभ दोहोरीमा अहिले फेरि लाइभ दोहोरीको एक खालको माहौल छ, यो गीत गाउन पनि सजिलो र मैले आफैले बनाएको गीत मिठो राम्रो त कसरी भनौँ, तर मन पराइदिने क्रमले गर्दाखेरि राम्रो रहेछ चाहिँ भन्ने लागेको छ। त्यसमाथि
तपाईँले यो कति बजे कल्पना गर्नुभयो भन्नुहोस् त?
त्यो कति बजे भन्दा नि कति बेला बन्यो भन्ने पनि थाहा भएन, तर मैले प्रायः जसो गीतहरू बनाउने सिलसिलामा बाटोमा हिँड्दाखेरि यसो गुनगुनाउने, अब पहिला पहिला त यस्तो बनेका गीतहरू त धेरै बिर्सिन्थ्यो, आजकल त मोबाइल साथमा हुन्छ नि त, ट्याक्क यसरी नयाँ क्याची टाइपको कुनै मेलोडी बन्यो भने ट्याक्क रेकर्ड थिचिदिएर राखिदिएपछि आजकल सुरक्षित भइन्छ। यसरी पहिला पहिला मैले बनाएको धेरै गीतहरू बिर्सियो नि त, बनाउँदै बनाउँदै नि एउटा साथी पनि हेलो दाइ नमस्कार भनेपछि छैन होइन, त्यस्तो हुन्थ्यो। धेरै गीतहरू त्यसरी चाहिँ मिस भएको छन्। कस्ता कस्ता राम्रा चिजहरू बनेका थिए, आफूलाई राम्रो लागेको थियो, तर चाहिँ त्यो चिजहरू सम्झिन्न नि त। तर आजकल चाहिँ टेक्नोलोजीले यो कुरा चाहिँ सजिलो बनाइदिएको छ। यो पनि कुन बेला बाटोमा कतै हिँड्दा बनेको थियो होला, बनेको थियो, कुन समय रेकर्ड गरिरहेको थिएँ, पछि चाहिँ यसलाई चाहिँ रेकर्ड भयो। आजकल चाहिँ सजिलो छ।
हेर्नुहोस् त, तपाईँ गीत सुनेर कति आत्तिनु भएको, आमा अमेरिकादेखि आउनुभएको आनन्द मान्नु भएको छ।
अलिफ भाइले कृष्ण बहिनीले अझै राम्रोसँग गाइदिनु भयो नि त, यसलाई चाहिँ तारिफ योग्य तरिकाले, कदर योग्य तरिकाले गाइदिनु भयो नि त, त्यो अझै सुनमा सुगन्ध भयो। म्युजिसियन साथीहरूले त्यही टाइपले बजाइदिनु भयो। यो यस्तो लोकप्रिय कार्यक्रममा होइन आफ्नो सिर्जना अलिफ भाइ जस्तो चर्चित व्यक्ति अनि कृष्ण बजगाई बहिनी जस्तो राम्रो गायिका सबै यो लोकप्रिय कार्यक्रममा प्रस्तुत हुँदा अझै अझै खुसी लागेको छ।
हस्, धेरै धेरै धन्यवाद। आज युवराजजी पनि निकै आकर्षित हुनुहुन्छ, केले आकर्षण गर्छ तपाईँलाई?
अलिफजीको त स्वरै यति मिठो छ होइन, सुनिरहँ जस्तो। त्यसैमाथि फेरि कृष्णा बहिनीको पनि जुन ट्र्याकल गर्ने तरिका छ नि विकसित भइरहेछ होइन, त्यो देख्दा पनि खुसी लागेको छ आज।
पशुपति गौशालाको लागि 2076 साल चैत्र 16 गते लकडाउनले ग्रस्त हुँदा सबभन्दा पहिलो राजधानी काठमाडौँमा सेवाको भावले इन्द्रेणी निक्लियो। त्यो इतिहासमा चुनौतीपूर्ण थियो। आजको कोरोनालाई कसैले डराउँदैन, तर इन्द्रेणीले सबभन्दा पहिला हामी धार्मिक रूपबाट गाईलाई मान्ने हुँदा पशु पक्षी बाँदरदेखि सबैलाई चराचुरुङ्गीले खान पाउने हुँदा पहिला गौशालामा म पुगेका थिएँ, दीपक घिमिरे भाइ म लगायतको हाम्रो इन्द्रेणी टिम। त्यसपछि सायद पशुपतिका गाईलाई पाल्नको लागि आरबी नेउपानेलाई मलाई लाग्छ 50% हल्का भयो होला। विभिन्न व्यक्तिहरूको अघि मनमाया वाइबाले जसले पठाउनु भयो नाम पढिसक्नु भएको छ। 4,24,979 रुपियाँ अहिले हामीले पशुपतिका गाईलाई दिँदैछौँ।
देश विदेशमा रहेर सडकमा दुःख पाएका गाई बाछाहरूलाई मद्दत गर्ने सम्पूर्णलाई दीर्घायुको र सफलताको कामना। यसरी यहाँहरूले ऊर्जा बढाइदिनु भएको छ। जस्तै एकदम दुःख पर्दाखेरि हाम्रा स्वयंसेवकहरूले खानासम्म खाना चामलसम्म नहुँदाखेरि यिनीहरूको टिम गएर कृष्ण कँडेल सर गएर हाम्रो अवलोकन गरेपछि बल्ल धेरै सहज जब कोरोना सुरु भएकोदेखि अहिलेसम्म हामीलाई ठुलो सहयोग गरेर पराल ल्यायौँ। अहिले सडकमा दुःख पाएका गाई बाछाहरूको संरक्षण राम्रो भएको छ। यो मलाई मात्र होइन, सबैलाई सहयोगी इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ आरबी नेउपाने। हाम्रो अभियान चाहिँ पृथ्वी सबको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने अभियान हो। अहिले हामी गाई र नन्दीबाट शिवका वाहन, हेर्नुहोस् त, धर्मको हिसाबले भन्ने हो भने शिवलाई जन्म दिने गौमाता सृष्टिकर्ता। आज यो देशमा राष्ट्रिय निकुञ्ज भनेर राज्यले अरबौँ वार्षिक खर्च गर्छ। आज जुन सृष्टिकर्ता गौमाताको अपमान भएको छ, मैले अरू टेलिभिजनै भन्ने गरेको छु, आज कृष्ण कँडेलजी जस्तो यो इन्द्रेणी टिम थिएन भने लास परेको लास उठ्दैन थियो। हेर्नुहोस् कति क्यान्सर पीडितदेखि लिएर सडकका गाई बाछा, बाँदर, कुकुरदेखि लिएर सबैलाई सहयोग गर्नुभएको छ। यो इन्द्रेणी टिम कृष्ण कँडेल लगायत सबैले यहाँलाई त भगवान हो कृष्ण कँडेल भनेर सबैले गुणगान गाउनुहुन्छ। जस्तै हामी अहिले गाई र नन्दीबाट सुरु गरेका छौँ। कुनै पनि जीवले सडकमा दुःख नपाओस्, पृथ्वी सबैको साझा हो। आखिरी मानिसले तेरो मेरो गरायो, यस्तो नहोस्। कृष्ण कँडेलज्यू र इन्द्रेणी टिमको जस्तै सबैको सद्बुद्धि आओस्।
पूर्णकुमारी गुरुङ छोरी विद्या गुरुङ अहिले स्याङ्जा बाहाकोट, पहिले पोखरा पार्दी, हाल लन्डन युकेबाट सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै स्टुडियो निर्माण र सम्पूर्ण इन्द्रेणीका कलाकारलाई पठाउँदा 5000 गौशालाको लागि भन्नुभएको थियो भने साथै बाँदर तथा चराचुरुङ्गीलाई खुवाउन 3000 भन्नुभएको थियो। उहाँले अलिफ खानलाई रु 1000 दिनु भन्नुभएको थियो।
नन्दी सेवा स्थल पशुपति गौशालाको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकमको विवरण यस प्रकार रहेको छ। मिति 2078 माघ 2 गते सुबेदार साहब सूर्यबहादुर मल्ल, श्रीमती चोलीमाया मल्ल तनहुँ गुम्लेकबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा अन्य पीडित स्टुडियो निर्माण बाल कलाकार लगायतलाई पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पशुपति पाद्य बागलुङ जमिनी 9 टाउकाबाट 81 वर्षीय बुवाले स्वर्गीय पितृहरूको सम्झनामा गौशाला र अन्य पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तुला ढकाल मार्फत हरिमाया ढकाल आमा र कुन्ती ढकाल छोरी भुटान साम्से नेपाल खुदुनाबारी हाल कोलम्बस अमेरिकाबाट पितृहरूको सम्झनामा धुर्मु सुन्तली वृद्ध आश्रम लगायतलाई पठाउँदा रु 10,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। भुटान फ्याम नेपाल बेलडाँगी 3 मा बसोबास गरी हाल अमेरिकाको ओहायो सिन्सिनेटीमा बसोबास गर्ने दाहाल परिवार मिलेर देउसी भैलो खेलेर नन्दा सिंह स्टुडियो निर्माण र विभिन्न पीडितको लागि पठाउँदा रु 10,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। रेशमबहादुर थापा धादिङ गङ्गा जमुनाबाट रु 1000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। शान्ति श्रेष्ठ धादिङ गङ्गा जमुनाबाट पीडित र स्टुडियोको लागि पठाउँदा रु 1100 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। भगवती अधिकारी गङ्गा जमुना धादिङबाट पीडितको लागि पठाउँदा रु 1020 गौशालाको लागि भन्नुभएको छ। लेखकुमारी पाइजा लगायत जेठानी दिदी माइजू छेमा साथी तथा आफन्तहरूले युकेबाट पितृहरूको सम्झनामा स्नेही काख विभिन्न पीडित लगायतलाई पठाउँदा रु 10,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मतिलाल दियाली र धनमाया दियाली भुटान सर्बाङ नेपाल बेलडाँगी 1 क्यानाडाको ओन्टेरोबाट सासू ससुराको सम्झनामा वृद्धाश्रम नन्दा सिंह विभिन्न पीडित लगायतलाई पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पवित्र दाहालको नेतृत्वमा अस्ट्रेलिया एडिलेड निवासी नेपाली भाषी भुटनिज दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर लक्ष्मी पूजाको दिन सङ्कलन भएको 810 अस्ट्रेलियन डलरको रु 69,124 मध्ये पवित्र सेवा समाजकी दीक्षा चापागाईको लागि रु 10,000, नन्दा सिंहको बालगृहको लागि रु 10,000, इन्द्रेणीको लागि रु 5,000, विभिन्न पीडितको लागि रु 9,124 र बाँकी रु 35,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हिरादेवी श्रेष्ठ जोरपाटी काठमाडौँबाट स्वर्गीय श्रीमान श्यामलाल श्रेष्ठको सम्झनामा धुर्मु सुन्तली विभिन्न पीडित लगायतलाई पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सन्तुमाया थापा पोखराबाट स्वर्गीय चित्रबहादुर थापाको नाममा छोरा बुहारी नाति नातिना मिलेर रु 32,000 मध्ये रु 5,000 इन्द्रेणीको लागि राखेर रु 5,000 स्टुडियो निर्माणको लागि, रु 5,000 नन्दा सिंहको लागि, रु 2,000 कृष्ण कणेलको लागि, रु 10,000 विभिन्न पीडितको लागि र रु 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
लक्ष्मी खतिवडा टिकापुर कैलाली हाल जोरपाटीबाट छोरा केवल कुमार खतिवडाको जन्मदिनको अवसरमा स्टुडियो निर्माण अन्य पीडित लगायतको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मणिकला श्रीपाल भैँसेपाटी ललितपुरबाट सम्पूर्ण पितृहरूको सम्झनामा स्टुडियो खगेन्द्र विका पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। चम्फा कटुवाल छोरी मनमाया कटुवाल हाल अमेरिकाको ओहायोबाट स्वर्गीय रामकृष्ण कटुवालको सम्झनामा श्रीमान बिर्खबहादुर कटुवालको सुस्वास्थ्यको कामना गर्दै रु 48,000 पठाउनु भएकोमा 87 धामको लागि रु 10,000, इन्द्रेणीको लागि रु 10,000, असहाय अशक्तको लागि रु 10,000, कृष्ण कणेलको लागि 8,000, बाँकी रु 10,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। रमा खड्का पोखरा घारीपाटनबाट स्वर्गीय श्रीमान शिवहरि खड्काको आत्मा शान्तिको कामना गर्दै विभिन्न पीडितको लागि पठाउँदा रु 10,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कान्छी गिरी दहचोक काठमाडौँबाट पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। ललित बहादुर बस्नेत दहचोक काठमाडौँबाट पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। त्यसैगरी कृष्णबहादुर कार्की दहचोक काठमाडौँबाट स्टुडियो निर्माण र विभिन्न पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। बच्चु केसी चोभार काठमाडौँबाट सुरज केसीले पठाएको मध्ये अन्य पीडित वीरेन्द्र नेपाली लगायतलाई पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मनिका पाठकले स्वर्गीय जगमाया पाठकको सम्झनामा अमेरिकाबाट स्टुडियोको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। कलसा देवी शाह धनगढी कैलालीबाट पितृहरूको नाममा अन्य पीडितको लागि पठाउँदा रु 2025 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। विष्णुप्रसाद रेग्मी श्रीमती पूर्णिमा लम्साल रेग्मी स्याङ्जा भिरकोट 6बाट स्वर्गीय पिता रमाकान्त रेग्मी र स्वर्गीय दाजु तारानाथ रेग्मीको सम्झनामा आत्मशान्तिको कामना गर्दै रु 30,000 पठाउनु भएकोमा रु 10,000 वृद्ध आश्रमको लागि, रु 5,000 इन्द्रेणीको लागि, रु 10,000 अनाथ बालबालिकाको लागि र बाँकी रु 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। क्याप्टेन लालबहादुर गुरुङ स्याङ्जा टक्सार हाल पृथ्वीचोक पोखराबाट रु 50,000 मध्ये स्टुडियो निर्माणको लागि र पीडितको लागि पठाउँदा रु 3,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। स्वर्गीय श्याम कार्कीको सम्झनामा ओखलढुङ्गा चिसङ्गढी गाउँपालिका 3बाट केन्द्रबहादुर कार्की र बालकुमारी कार्की सहित सपरिवारले स्टुडियो निर्माण दुखी पीडित लगायतलाई पठाउँदा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सूर्यबहादुर महत र हरिकुमारी महत बालाजु काठमाडौँबाट पितृ उद्धारको लागि स्टुडियो अन्य पीडित लगायतलाई पठाउँदा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। कमला पाठक काठमाडौँबाट रु 1,000 गौशालाको लागि भन्नुभएको छ। पूर्णकुमारी गुरुङ छोरी विद्या गुरुङ पहिले स्याङ्जा बाहाकोट अहिले पोखरा पारदी हाल लन्डन युकेबाट सम्पूर्ण पितृहरूको आत्मा शान्तिको कामना गर्दै स्टुडियो निर्माण कलाकारहरूको लागि पठाउँदा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। साथै बाँदर तथा चराचुरुङ्गीको लागि खुवाउन रु 3,000 भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। कुलबहादुर खत्री चितवन खैरहनीबाट छोराको आत्मशान्तिको कामना गर्दै स्टुडियो अन्य पीडित लगायतलाई पठाउँदा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। झुलप्रसाद पौडेल चितवनबाट स्टुडियो निर्माणको लागि पठाउँदा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। स्वर्गीय शिवशङ्कर र चन्द्रमाया डल्लाकोटी लगायत सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै छोराछोरी नाति नातिना लगायत सपरिवार चितवन खैरहनीबाट अनाथ बालबालिका र पीडितको लागि पठाउँदा गौशालाको लागि रु 5,000 भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मेनुका पौडेल चितवनबाट रु 2,510 मध्ये रु 500 कृष्ण कणेलको लागि, रु 2,010 गौशालाको लागि भन्नुभएको छ। मिना कुमारी आचार्य चितवनबाट रु 1,050 गौशालाको लागि भन्नुभएको छ। लक्ष्मीकान्त सुवेदी चितवनबाट पीडितको लागि पठाउँदा रु 1,000 गौशालाको लागि भन्नुभएको छ। भवानी शङ्कर सुवेदी चितवनबाट पीडितको लागि पठाउँदा रु 500 गौशालाको लागि भन्नुभएको छ। नन्दकली कणेल चितवनबाट पीडितको लागि पठाउँदा रु 1,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। कृष्णकुमारी आचार्य चितवनबाट रु 2500 मध्ये रु 500 पीडितको लागि र 2000 गौशालाको लागि भन्नुभएको छ। चेत बस्नेत चितवनबाट बुवा आमाको तर्फबाट पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। फत्तकुमारी लामिछाने त्रिपुरा सुन्दरी खहरे धादिङबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल क्यान्सर पीडित लगायतलाई पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुमबहादुर खड्का त्रिपुरा सुन्दरी धादिङबाट कृष्ण कणेल र पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। लोकनाथ त्रिपाठी त्रिपुरा सुन्दरी धादिङबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। तिला कुमारी धरेल त्रिपुरा सुन्दरी धादिङबाट स्वर्गीय श्रीमानको सम्झनामा देवघाट आमा आश्रमको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नन्दकुमारी सिटौला धादिङबाट अन्य पीडित र स्टुडियोको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। रामप्रसाद रिमाल धादिङबाट स्टुडियोको लागि पठाउँदा रु 1100 गौशालाको लागि भन्नुभएको छ। शारदा खकुराल धादिङबाट स्टुडियो निर्माण र अन्य पीडितको लागि पठाउँदा रु 3000 गौशालाको लागि भन्नुभएको छ। भीमकुमारी इटनी त्रिपुरा सुन्दरी धादिङबाट रु 1000 गौशालाको लागि भन्नुभएको छ। शान्ति खड्का त्रिपुरा सुन्दरी धादिङबाट स्टुडियो निर्माणको लागि रु 3050 गौशालाको लागि भन्नुभएको छ। मङमादेवी तिमसिना त्रिपुरा सुन्दरी धादिङबाट पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पूर्णबहादुर गुरुङ र सोमे गुरुङ गोर्खाबाट पीडितको लागि पठाउँदा रु 3000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हेमध्वज त्रिपाठी गणेश थान धादिङबाट वृद्धाश्रमको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। झिलक बहादुर विक धादिङबाट पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। खड्गबहादुर आले त्रिपुरा सुन्दरी धादिङबाट पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। पदम कुमारी खत्री त्रिपुरा सुन्दरी धादिङबाट कृष्ण कणेल र वृद्ध आश्रमको लागि पठाउँदा रु 2020 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कमला पाण्डे त्रिपुरा सुन्दरी धादिङबाट पीडित र वृद्ध आश्रमको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। डोलकुमारी धरेल नीलकण्ठा धादिङबाट कृष्ण कणेल र पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। चिनीमाया सुयाल त्रिपुरा सुन्दरी धादिङबाट पीडितको लागि पठाउँदा रु 3000 गौशालाको लागि भन्नुभएको छ। मती कुमारी उप्रेती त्रिपुरा सुन्दरी धादिङबाट पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। चन्द्रप्रसाद पन्त गुहेश्वरी हाल अमेरिकाबाट दुखी पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। आत्माराम आचार्य कपिलवस्तु हाल दुबईबाट 55 रियलको रु 14,000 मध्ये रु 5000 इन्द्रेणीको लागि, रु 7000 दृष्टिविहीनको लागि र बाँकी 2000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। नरमाया रिजाल सिन्सिनेटी ओहायो अमेरिकाबाट स्वर्गीय आमा पद्मावती रेग्मीको आत्मा शान्तिको कामना गर्दै रु 23,702 पठाउनु भएकोमा रु 2000 स्टुडियो निर्माणको लागि, रु 11,702 रिमा सेवा वृद्धाश्रमको लागि, बाँकी रु 10,000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नन्दराज केसी सिद्धिचरण नगरपालिका ओखलढुङ्गाबाट पितृहरूको सम्झनामा आत्मशान्तिको कामना गर्दै अन्य पीडित भोटेकोशी बाढी पीडित लगायतलाई पठाउँदा रु 10,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। इन्द्रबहादुर विष्ट ओखलढुङ्गा कटुन्जेबाट धुर्मु सुन्तली बाल आश्रम वृद्ध आश्रम लगायतको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। टिका लक्ष्मीपुरी भैँसेपाटीबाट अमेरिकाबाट छोरी ज्वाइँ श्याम गिरी र जानु गिरीले पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। 84 वर्षीय होमबहादुर छेत्री इटहरी 19बाट स्वर्गीय कुलबहादुर छेत्रीको सम्झनामा र आफ्नो जन्मदिनको अवसरमा विभिन्न पीडित स्नेही काख लगायतलाई पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। पूर्णप्रसाद भट्टराई श्रीमती रुक्मणी भट्टराई जोरपाटी काठमाडौँबाट पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। तुलसी इटनी हेटौँडा हाल बागडोल ललितपुरबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। लीलादेवी धिताल काभ्रेबाट स्टुडियो निर्माण र अन्य पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। देवी आचार्य मूलपानी काठमाडौँबाट स्टुडियो निर्माण र अन्य पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। भीमप्रसाद राई श्रीमती लक्ष्मी माया राई झापा दमक हाल युकेबाट स्टुडियो निर्माण र अन्य पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दिलकुमारी राणा नवलपुर अरुण खोलाबाट रु 4565 गौशालाको लागि भन्नुभएको छ। गोमा खराल अरुण खोलाबाट पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। रेशम माया र चन्द्रकुमार श्रेष्ठ गैँडाकोट 5 ओम शान्ति चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा छोरा बुहारीले अमेरिकाबाट पीडित र स्टुडियोको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। ब्रजलाल प्रधान र भगवती प्रधान सपरिवारले गैँडाकोट 5 नवलपुरबाट पितृहरूको सम्झनामा स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 500 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। राधा अर्जेल र मिनबहादुर अर्जेल गैँडाकोट 5 नवलपुरबाट अन्य पीडितको लागि पठाउँदा रु 500 गौशालाको लागि भन्नुभएको छ। लालकुमार श्रेष्ठ र केशरी माया श्रेष्ठ गैँडाकोट 4बाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 2500 गौशालाको लागि भन्नुभएको छ। गङ्गा आचार्य, श्रीमती अम्बिका आचार्य र आमा पवित्र आचार्य भुटान झापा गोलधाप हाल अमेरिकाको मिनेसोटाबाट स्वर्गीय बुबा खडानन्द आचार्यको वार्षिक पुण्यतिथिको अवसरमा र छोरी लक्ष्मी आचार्यको जन्मदिनको अवसरमा सम्पूर्ण परिवारबाट स्टुडियो निर्माण, वृद्ध आश्रम लगायतको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मन्जु रेग्मी गैँडाकोट नवलपुरबाट पीडित तथा इन्द्रेणीको लागि पठाउँदा 505 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मोतीलाल गैँडाकोट 5बाट स्टुडियो निर्माण, वृद्ध आश्रम र पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। सरस्वती घिमिरे गैँडाकोट नवलपुरबाट पीडित तथा इन्द्रेणी स्टुडियो निर्माणको लागि पठाउँदा रु 500 गौशालाको लागि भन्नुभएको छ। दुर्गा दत्त गैँडाकोट नवलपुरबाट स्टुडियो निर्माणको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चाँगु नारायण श्रेष्ठ र सिन्धुली श्रेष्ठ नारायणघाटबाट रु 6100 मध्ये रु 5000 स्टुडियो निर्माणको लागि र रु 1100 गौशालाको लागि भन्नुभएको छ। The family cafe and प्यालेसका गणेशलाल श्रेष्ठ र मानकुमारी श्रेष्ठ मार्फत गैँडाकोट नवलपुरबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हिमा कुमारी काफ्ले कावासती नवलपुरबाट स्टुडियो निर्माण र पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। राधादेवी आचार्य नवलपुरबाट स्टुडियो निर्माण धुर्मुस सुन्तली लगायतको लागि पठाउँदा रु 2005 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पर्सा जिल्ला ठोरी गाउँपालिका 1 निवासी डम्बर कुमारी पौडेल लगायत सपरिवारबाट स्टुडियो निर्माण र दुखी पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। चन्द्रकला भूषाल नवलपुर कावासतीबाट स्वर्गीय पितृहरूको सम्झनामा क्यान्सर पीडितको लागि पठाउँदा रु 2800 गौशालाको लागि भन्नुभएको छ। देवी कुमारी घिमिरे नवलपुरबाट सपरिवार मिलेर स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पलबहादुर पाइजपुन नवलपुर कावासतीबाट पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। टिकाराम शर्मा कावासती नवलपुरबाट स्टुडियो निर्माण धुर्मुस सुन्तली लगायतको लागि पठाउँदा रु 2005 गौशालाको लागि भन्नुभएको छ। जयेश्वर पौडेल चन्द्रगिरी 7बाट स्वर्गीय पितृहरूको सम्झनामा दुखी पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। राधा कोइराला लोलाङ काठमाडौँबाट दुखी पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। लक्ष्मी बराल पोखराबाट दुखी पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। शिव बन्जारा नामजुङ गोर्खाबाट आमा कौशिला बन्जाराले स्वर्गीय खडप्रसाद बन्जाराको सम्झनामा स्टुडियो र पीडितको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। बालीमाया नेउपाने, चुडामणि नेउपाने, पौरख प्रसाद नेउपाने लगायत विभिन्न पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मायादेवी ढकाल इन्द्रेणी र कृष्ण कणेलको लागि दिँदा रु 515 गौशालाको लागि भन्नुभएको छ। ढोलप्रसाद लामिछाने गोर्खा नामजुङबाट स्टुडियो निर्माणको लागि पठाउँदा रु 2100 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। चेतन नेउपाने गोर्खा नामजुङबाट पीडितको लागि पठाउँदा रु 3000 गौशालाको लागि भन्नुभएको छ। मित्र प्रसाद सिमखडा र कोपिला सिमखडाबाट पीडितको लागि पठाउँदा रु 3000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। पूर्ण प्रसाद लामिछाने गोर्खाबाट पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। खिनादेवी ढकाल गोर्खाबाट पीडितको लागि पठाउँदा रु 3000 गौशालाको लागि भन्नुभएको छ। धर्मदेवी ढकाल गोर्खाबाट पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। मेघप्रसाद अधिकारी गोर्खाबाट स्टुडियोको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। जुनमाया ढकाल काठमाडौँबाट पीडितको लागि पठाउँदा रु 500 गौशालाको लागि भन्नुभएको छ। पुनर्मिलन महिला समूह गोर्खाबाट स्टुडियोको लागि पठाउँदा रु 5000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मिना काप्री गोर्खाबाट पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि भन्नुभएको छ। छाया देवी अमगाई गोर्खाबाट पीडितको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। कल्पना आचार्य गोर्खाबाट पीडित र स्टुडियो निर्माणको लागि पठाउँदा रु 1005 गौशालाको लागि भन्नुभएको छ। गोमा रेग्मी गोर्खाबाट पीडित र स्टुडियो निर्माणको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृष्ण काप्री गोर्खाबाट पीडित र स्टुडियो निर्माणको लागि पठाउँदा रु 1100 गौशालाको लागि भन्नुभएको छ। धमस प्रसाद र सरिता लामिछाने चितवनबाट पीडित र स्टुडियोको लागि पठाउँदा रु 2000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी बन्जराले पीडितको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। गाईखुर आमासोमा गोर्खाबाट पीडित र स्टुडियोको लागि पठाउँदा रु 2800 गौशालाको लागि भन्नुभएको छ। हरिराम ढकाल र टिकादेवी ढकालले पीडित र स्टुडियोको लागि पठाउँदा रु 1000 गौशालाको लागि भन्नुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। टिकामाया आले मगर भुटान हाल अमेरिकाबाट सृजन बाबु गुरुङ मार्फत स्नेह काख र पीडितको लागि पठाउँदा रु 20,000 गौशालाको लागि भन्नुभएको छ। तुलसी माया राणाभाट 88 वर्षीय आमा तनहुँ चुँदी हाल महाराजगञ्जबाट स्वर्गीय श्रीमान बाबुराम राणाभाटको सम्झनामा पीडित र स्टुडियोको लागि पठाउँदा रु 35,000 गौशालाको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मण राणा मगर स्याङ्जा ज्याग्दी खोला हाल युकेबाट आमा सावित्रा राणाले स्वर्गीय श्रीमान टुकबहादुर राणा मगरको सम्झनामा स्नेही काख स्टुडियो निर्माण र दुखी पीडितको लागि पठाउँदा रु 5,000 गौशालाको लागि भन्नुभएको छ। प्रेम कुमारी बस्नेत छेत्री श्रीमान चन्द्रबहादुर कुमार बस्नेत छेत्री छोरा भक्तबहादुर र प्रशान्त बस्नेत अमेरिका टेक्सासबाट स्टुडियो निर्माण चेपाङ बाजे दुखी पीडित लगायतको लागि पठाउँदा गाई बाँदर र चराचुरुङ्गीको लागि रु 5,000 दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। मिना सापकोटा गोर्खा पालुङटारबाट पीडित र स्टुडियोको लागि पठाउँदा रु 2,000 गौशालाको लागि भन्नुभएको छ। पार्वती कटेल गोर्खाबाट स्वर्गीय चन्द्रवती घिमिरेको सम्झनामा स्टुडियो र पीडितको लागि पठाउँदा रु 1,055 गौशालाको लागि भन्नुभएको छ। बलबहादुर पौडेल र अमृता पौडेल भुटान साम्सी नेपाल खुदुनाबारी झापा हाल अमेरिकाको ओहायोबाट छोराहरू खेम पौडेल, गुमान पौडेल, सन्त पौडेल र महेन्द्र पौडेल लगायत सपरिवारबाट क्यान्सर पीडितको लागि पठाउँदा रु 3,969 गौशालाको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। पुरुषोत्तम ढकाल भरतपुर 8बाट हेलम्बु मेलम्ची बाढी पीडित र स्टुडियो निर्माणको लागि पठाउँदा रु 2,000 गौशालाको लागि भन्नुभएकोले आज ल्याएका छौँ। जम्मा रु 4,24,979 रुपियाँ चाहिँ गौशालाको लागि पठाउनु भएको रकम चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।